अब हामी देश बनाउन लाग्नुपर्छ युवा। धेरै भयो धर्म किनबेच हाम्रा नेताबाट, एक एकको हिसाब किताब माग्नुपर्छ युवा। पहिलोचोटि मृगस्थली यानि कि पशुपति राष्ट्रगुरु गुरुदेव पशुपतिनाथबाट गुरु गोरखनाथको स्थानबाट योगी नरहरिनाथले साधना गरेको ठाउँबाट आज हामी पहिलोचोटि सडकमा आएका थियौँ। तपाईँहरू धेरै साथीहरूलाई कन्फ्युजन हुनसक्छ विश्व हिन्दू युवा सङ्घको बारेमा। विश्व हिन्दू युवा सङ्गठन नेपालमा हिन्दू राष्ट्र स्थापना र पूर्वीय दर्शनलाई संसारभर फैलाउने उद्देश्यले स्थापना भएको संस्था हो। अनि त्योसँगै अहिले हामीले हाम्रो देशको राष्ट्रियता बचाउन, नेपालको धर्म संस्कृति बचाउन युवाहरूलाई जोडिरहेका छौँ। त्यसै गरी हामीले दुई तिनवटा मुख्य कुराहरू उठाइरहेका छौँ। अब देशले राजनीतिक परिवर्तन खेप्न सक्दैन। देशमा चाहिनेभन्दा बढी राजनीतिक परिवर्तन भइसकेको छ। अब देशलाई आर्थिक उन्नति चाहिएको छ, तपाईँ हामीलाई समृद्धि चाहिएको छ, हामीलाई गरिबी निमिट्यान्न पार्ने मान्छेहरू चाहिएको छ। त्यसैले गर्दाखेरि विश्व हिन्दू युवा सङ्घले नेपालको स्वास्थ्य नीति, शिक्षा नीति, आर्थिक नीति लगायतका विभिन्न नीतिहरूमाथि पुनर्विचार गरिनुपर्छ, तिनीहरूको पुनर्निर्माण गरिनुपर्छ भनेर हामीले विचार राखिरहेका छौँ। किन भन्नुहुन्छ भने आज नेपालको शिक्षाले तपाईँ हाम्रो उन्नति हुन सक्दैन। आज नेपालका सबैभन्दा बढी पढे लेखेका, सबैभन्दा बढी ट्यालेन्ट, म पनि एउटा साइन्सको विद्यार्थी हो, मेरो पनि एकाडेमिक करियर राम्रो छ, तर आज हामीलाई पढाएर सरहरूले भन्नुहुन्छ बाबु सकेसम्म अमेरिका जाऊ नभए युरोप जाऊ। त्यसैले गर्दाखेरि यो शिक्षाको हामीलाई काम छैन। यदि नेपालको मौलिकता बचाउन सक्दैन, नेपालको जल जमिन र खनिजलाई उपभोग गर्न सकिँदैन, नेपालको मौलिकतालाई बचाउन सक्दैन, नेपालको नैतिक र नागरिक अधिकारलाई बचाउन सक्दैन भने यो शिक्षाको काम छैन। सँगै यदि अहिले यो कोरोनाको महामारीको बेला विश्व स्तब्ध भएको छ, आज मेडिकल साइन्स फेल भएको छ, विश्वका शक्ति राष्ट्रहरू आज झुकेका छन्, युरोप अमेरिका आज तहस नहस भएको छ, तर तपाईँ हाम्रो देश नेपाल आज सकुशल छ। किन भन्नुहुन्छ भने त्यो मेडिकल शिक्षाले गर्दाखेरि होइन, आज हाम्रो देशको जल जमिन जडीबुटी जसरी हाम्रो पानीमा हामीले प्रयोग गरिरहेका छौँ, हाम्रो देशको माटो सुहाउँदो हावा पानीले गर्दाखेरि हो। त्यसैले गर्दाखेरि हामीलाई हाम्रो देश प्यारो छ, हामीलाई हाम्रै अनुसारको शिक्षा नीति चाहिन्छ, हामीलाई आयुर्वेदिक योग र ध्यान लगायतका विषय मिसिएको शिक्षा नीति चाहिन्छ, स्वास्थ्य नीति चाहिन्छ। त्यसैले गर्दाखेरि आर्थिक नीति पनि नेपाली माटो सुहाउँदो हुनुपर्छ, नेपाली कल्चर सुहाउँदो, नेपाली सबै कुरा नेपाल सुहाउँदो हुनुपर्छ भनेर हामीले विशेष मुद्दाहरू उठाइरहेका छौँ। त्यसैले गर्दाखेरि विशेष कार्यक्रम आज हाम्रो गाँजा वैधानिकताको कुरा थियो। यो हाम्रो पहिलो प्रयास हो। साथीहरू, हामी यतिमा मात्रै सीमित हुने छैनौँ। यसलाई हामीले विश्व हिन्दू युवा सङ्घले एउटा एजेन्डा बनाएको छ। यस्ता एजेन्डाहरू हामीसँग 30 देखि 40 छन्। किन आजभन्दा केही दिन अगाडि मात्रै विश्व हिन्दू युवा सङ्घ केन्द्रीय समितिले शपथ ग्रहण पश्चात मृगस्थलीमै बसेर 3 दिनसम्म वृहत बैठक राखेको थियो। देश कसरी समृद्ध बन्न सक्छ, युवाहरूलाई के कसरी हामीले समृद्ध बनाउन सक्छौँ भनेर वृहत रूपमा हामीले त्यो ठाउँमा अभ्यास गरेका थियौँ। त्यहाँबाट त्यसको पत्रकार सम्मेलन पनि हामीले हिजो अस्ति मात्रै गरिसकेका छौँ। त्यसको बारेमा हाम्रो केन्द्रीय अध्यक्षज्यूले धेरै कुराहरू भन्नेछन्। हामीले धेरै कुराहरूमा तपाईँ हामीसँगै जान जरुरी छ। हामीले मेन निचोड भनेको अहिलेको राजनीतिक परिवर्तनले, अहिलेको राजनीतिले यस कुराको समाधान गर्न सक्दैन। त्योभन्दा माथि उठ्न जरुरी छ। राजनीतिभन्दा धर्मनीति माथि हुन जरुरी छ। यदि धर्मनीति माथि हुन्थ्यो भने अहिलेको यो समस्या हुन्थेन। अहिले सबै मान्छे सडकमा छन्, सबै मान्छे, तपाईँ सोच्नुहोस्, प्रत्येक पार्टीका मान्छे सडकमा छन्। यस्तो पनि कोही राजनीति हुन्छ? एउटा मान्छे सडकमा, सबै मान्छे सरकारमा भएका पनि सडकमा, सरकारभन्दा बाहिर रहेका पनि सडकमा, युवाहरू पनि सडकमा, जाने बुझेका पनि सडकमा, विद्वान पनि सडकमा र नजान्ने नबुझ्ने मान्छे सबै सडकमा भनेपछि यो राजनीतिले देश उँभो लाग्दैन। त्यसैले गर्दाखेरि विश्व हिन्दू युवा सङ्घ यसको समग्र रूपमा देशलाई अगाडि बढाउन अब जागिसकेको छ, युवाहरू जागिसकेका छन्। हामीले हाम्रो ऱ्यापमा सबै कुरामा आफ्नो मौलिकता खोजिरहेका छौँ भन्दै पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको अवसर पारेर गाँजा लागु औषध होइन, नेपाली जनताको समृद्ध बनाउने महाऔषध हो, तत्काल गाँजा वैधानिक गर भन्ने मुख्य उद्देश्यका साथ विश्व हिन्दू युवा सङ्घले आयोजना गरेको यस विशेष कार्यक्रममा विश्व हिन्दू युवा सङ्घ नेपालमा हिन्दू राष्ट्र स्थापना, पुनर्स्थापना र पूर्वीय दर्शनलाई संसारभर फैलाउने उद्देश्यले सक्रिय रूपमा लागिरहेको तपाईँ हामीहरूलाई जानकारी नै छ। एउटा हिन्दुत्वको भावनासँगै देशलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने एजेन्डा पनि उठाएको छ। आज पहिलो पटक हामी सडकमा विश्व हिन्दू युवा सङ्घ निस्केको थियो। बुटी देखिरहेका छौँ। त्यो बुटी आदरणीय यहाँ पुलिस दाइहरू हुनुहुन्छ, तपाईँहरूले सायद गाँजा लगाउने मान्छेलाई लखेट्नुहुन्छ। आज धेरै मान्छेहरू गाँजाको कारणले गर्दाखेरि, गाँजा सेवन गरेको कारणले गर्दाखेरि मात्रै जेलमा छन्। सायद तपाईँलाई थाहा नहुन सक्छ, चुरोट गाँजाभन्दा कैयौँ गुणा हानिकारक छ। हामीले भनेको होइन, विज्ञानले भनेको, त्यो युएनले भनेको। त्यसैले गर्दाखेरि आज पनि दुनियाँमा 1 लिटर प्रशोधित गाँजाको तेल 50 लाखभन्दा बढी बिक्री भइरहेको छ।
गाँजाको पात मात्रै होइन, त्यसको तपाईँ हाम्रो गाउँमा त्यसलाई अचारदेखि खानेजन्य पदार्थमा पनि प्रयोग हुन्छ। त्यसको एउटा अर्को बहुमूल्य गाँजा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली हुन्छ। मेरो गाउँको पाखा बाँझो छ, त्यो सबै ठाउँमा गाँजा हुने थियो। 2028 सालभन्दा अगाडि नेपालमा गाँजा वैधानिक थियो। राजा महेन्द्रले पनि त्यो बेला पनि गाँजालाई ब्यान गर्न खोजेका थिएनन्। युएन र विदेशीहरूको दबाबका कारण नेपाल सरकारले अन्तिमचोटि युएनमा गएर गाँजा ब्यान गरेको थियो र पछि त्यसको केही समयपछि पनि नेपाललाई युएनले त्यसको क्षतिपूर्ति दिइरहेको थियो। आज न तपाईँ हामीलाई क्षतिपूर्ति दिन्छ, आज युएनले गाँजा वैधानिकरण गरेको छ। आज विश्वका धेरै देशहरूको मुख्य अर्थतन्त्र नै गाँजा भएको छ। तर तपाईँ हामी त्यो हरियो सुनलाई चिन्न नसकेर त्यसलाई सेवन गर्ने मान्छेहरूलाई तपाईँ हामीले जेलमा हालिरहेका छौँ। हाम्रो सनातन हिन्दू धर्म संस्कृतिमा गाँजाको छुट्टै पहिचान छ। सबै साधु सन्तहरूले गाँजा प्रयोग गर्नुहुन्थ्यो। आजका विद्वान मान्छेहरू, आज विज्ञानका विद्यार्थीहरू, आज मेडिकल साइन्सका विद्यार्थीहरूले गाँजा प्रयोग गर्छन्। तपाईँलाई थाहा नहुन सक्छ। त्यसका उदाहरण हामीहरू पनि हौँ। गाँजा सही ढङ्गले प्रयोग भयो भने, प्रशोधित ढङ्गले प्रयोग भएछ भने गाँजाले हाम्रो बौद्धिकताको क्षमता बढाइदिन्छ। त्यसैले गर्दाखेरि गाँजा विभिन्न रोगको औषधि हो। गाँजा अहिलेको हरियो सुन हो। यसलाई समयमै हामीले चिन्न सक्नुपर्छ भन्ने हाम्रो विशेष भनाइरहेको छ। त्यसैले साथीहरू, गाँजालाई समयमा चिनौँ। यदि न्याय ढिलो दियो भने न्याय नदिनु सरह हुन्छ। त्यसैले गर्दाखेरि गाँजा वैधानिकता होला, तर यदि नेपाल सरकारले ढिलो गरेछ भने अरू देश दुनियाँभन्दा हामी पछाडि पर्नेछौँ। हाम्रो देशको आर्थिक उन्नति हुन सक्दैन। तपाईँ हामी कहिलेसम्म राजनीतिक परिवर्तन मात्रै खेपिरहने? देशले अब राजनीतिक परिवर्तन खेप्न सक्दैन। हामीले भनेका छौँ, हामीलाई गाँजा चाहिएको छ, अरू कुरा पछाडि। त्यसैले गर्दाखेरि तपाईँ हामीहरू यो एजेन्डामा एक हुन जरुरी छ। गाँजाका लागि एक हुन जरुरी छ। गाँजा वैधानिक हुन जरुरी छ। नेपालका कृषकहरूले गाँजा गरी खान पाउनुपर्छ। नेपालको आर्थिक उन्नतिको एउटा मुख्य मेरुदण्ड हुन सक्छ। त्यसैले नेपालको जल, जमिन र खनिजलाई यदि हामीले प्रयोग गर्न सक्दैनौँ भने विदेशी एजेन्डाहरूले, विदेशीहरूका विचारहरूले नेपाल धनी बन्न सक्दैन, नेपाल चाहिँ समृद्ध बन्न सक्दैन भन्ने विश्व हिन्दू युवा सङ्घको निचोड रहेको छ।